समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
हिमपात र शीतलहर पीडित जनतालाई सहयोग गर्न प्रचण्डको आग्रह। सरकारले निर्वाचनको वातावरण बनाइसकेको छ, सञ्चार मन्त्री खरेल। निर्वाचनका निम्ति सरकारले काम गरिरहेको छ, प्रधानमन्त्री कार्की। तमोर नदीमा मोटर गुड्ने काठको अस्थायी पुल निर्माण। यातायात व्यवस्था कार्यालय र ट्रायल सेन्टरबाट 14 जना बिचौलिया पक्राउ। कृषि कार्यक्रम कार्यान्वयन कार्यविधि 2082 लागू, यान्त्रिकरण र निर्यात प्रवर्धनमा जोड। जेएनजी आन्दोलनमा जलेका सवारी र अन्य सम्पत्ति पत्रुमा लिलाम बिक्री गरिँदै। बालेन भेटेपछि बाबुरामले भने, नयाँ र वैकल्पिक मिल्नुपर्ने सपना 10 वर्ष देखिएको हो। जेएनजी सहित बालेनको प्रस्ताव, म राजनीतिमा आए सहकार्य गरौँ। राष्ट्रिय महिला भलिबल प्रतियोगिता यही पुस 23 गतेदेखि 26 गतेसम्म हुने। रमेश लेखक जाँचबुझ आयोगमा बयान दिन जाने। 12.5 करोडको चिउरा निर्यात अस्ट्रेलियामा 144 टन। चुनाव नलड्ने घोषणा गर्दै विश्व प्रकाशले भने, नयाँलाई अवसर दिनुपर्छ।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।